काठमाडौँको फोहोर व्यवस्थापनबारे राजधानीका अधिकांश जनतालाई यथार्थ थाहा छैन। एक दिन काठमाडौँमा फोहोर उठेन भने छ्या भनेर नाक खुम्च्याउनेको संख्या हजारमा होइन लाखमा हुन्छ। फोहोर अहिले उत्पन्न भएको समस्या होइन, तर वर्षौंदेखि समस्याकै रूपमा किन रहिरह्यो? दीर्घकालीन व्यवस्थापनका लागि सारिएका योजना किन योजनामै सीमित रहे? पीडितको आवाज र सरोकारवालालाई प्रश्न।
अब यहाँको केटी अन्तदिनमा माग्न आएछ भने पनि हामीले दिनु भन्यो भने कहाँको भने त्यो फोहोर मैलाको छेउको ल भएन। यहाँ केटा छ नि, अब बिहे गर्नु पर्यो, केटी माग्ने हो भने कहाँ गएर भने फोहोर मैला छेउ भने ए त्यस्तो दुर्गानी छोरी दिन्छ।
फोहोरको रासमा बस्या बसेछौँ दिनानुदिन। अब फोहोर त सगरमाथा भन्दा पनि अर्को भइसक्यो। 2 वर्षको लागि भनेको 17-18 वर्ष फ्याल्दा त फोहोरको अब दिनमै 300-400 गाडी फोहोर आउँछ। बधशालाको फोहोर, हस्पिटलको फोहोर ल्याएर अनि लापरवाही क्यापिङ नगरिकन, औषधिको एउटा गाडी नपठाइकन यसरी फ्याल्यो भने भोलि हामी यहाँबाट चाहिँ मर्ने अवस्था हुन्छ कि।
अब खाना बाहिर बसेर खान सकिँदैन, भित्र गएर खानुपर्ने हुन्छ। यो गन्धले झिँगा यत्तिकै आइरहेको हुन्छ। अब कति समस्या भोग्यो भोग्यो। तपाईँको बुवालाई क्यान्सर भयो, क्यान्सर भएर लगभग 8-10 लाख सिद्धाएर उपचार गरेर लिएर आइरहेको छौँ घरमा।
यो सिस्टोलवासीको निराशा हो। फोहोरको पर्यायवाची बनेको छ सिस्टोल। फोहोर थुपार्ने ठाउँको रूपमा परिचित सिस्टोल राजधानी काठमाडौँको फोहोरको भारी बोक्दैछ। 16 वर्षदेखि सिस्टोलवासी यो कहर सहन बाध्य छन् भने उनीहरूको जीवन र उक्त ठाउँको पर्यावरण नर्क बन्दैछ। त्यहाँका फाँटहरूमा हावा बयली खेलिरहेको हुनुपर्ने हो। विडम्बना रातदिन फोहोरका गाडीको लावालस्कर मात्रै देखिन्छ। भुसुना र झिङ्गाको भुनभुनाहट सुनिन्छ। प्राकृतिक सुवास कस्तो हुन्छ उनीहरूले भुलिसके। अस्थायी रूपमा बञ्चरे डाँडाको विकल्प भनी विक्रम सम्वत 2062 जेठ 22 गतेबाट परीक्षणका रूपमा ल्यान्डफिल साइट बनाइएको सिस्टोललाई काठमाडौँले फोहोरको डाँडो बनाइदियो। 2052 साल अघि काठमाडौँको फोहोर मुलपानी स्थित डम्पिङ साइटमा फालिन्थ्यो। फोहोर फ्याँक्ने ठाउँ भरिसकेपछि नुवाकोट स्थित बञ्चरे डाँडालाई फोहोर विसर्जनको दीर्घकालीन प्रायोजनमा ल्याउने गरी योजना अघि सारियो। वास्तवमा काठमाडौँमा फोहोरको समस्या कहिलेबाट सुरु भयो त?
सहरीकरण बढ्दै जाँदाखेरि फोहोरको मात्रा बढ्दै गयो, फोहोरमा चाहिँ प्लास्टिकको मात्रा बढ्न थाल्यो र त्यो प्लास्टिक र त्यो छुट्याइदिनुको सट्टा कुहिनेसँग मिसाएर एकै ठाउँमा फाल्ने गर्दै जाँदा बिस्तारै त्यसको चाहिँ अब समस्या, अब हामीले चाहिँ यो आफ्नो मुख्य स्रोतबाट चाहिँ अब त्यो गोकर्णसम्म चाहिँ समस्या सार्यौँ। एक ठाउँको समस्या अर्को ठाउँमा चाहिँ हामीले त्यो सार्ने काम गऱ्यौँ समाधानभन्दा पनि। अनि त्यो भएपछि बिस्तारै के हो भने पूर्वाधार हामीले बनायौँ, ल्यान्डफिल साइट बनायौँ, त्यो अनुसारको व्यवस्थापन गर्दै गयौँ। तर त्यो भल्युम बढ्दै जाँदा व्यक्तिमा चाहिँ जुन उत्पादन गर्ने व्यक्तिमा पनि त्यो सचेतनाको कमीले गर्दाखेरि स्रोतमा फोहोर छुटिएन र जति उत्पादन हुन्छ त्यो सबै गोकर्णमा जाने अवस्था भयो र बिस्तारै त्यो भरियो र नजिकको व्यक्ति त्यसको विभिन्न वातावरणीय प्रभावहरू पर्न थाल्यो अनि समस्या चाहिँ त्यहाँबाट सुरु भयो।
400 रोपनी क्षेत्रफलको यो स्थानमा निर्माणताका 2,50,000 मेट्रिक टन फोहोर व्यवस्थापन गरिने लक्ष्य राखिएको थियो। तर अहिले सामान्य अवस्थामा काठमाडौँ उपत्यकाबाट दैनिक करिब 1045 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। काठमाडौँ महानगरको वातावरण व्यवस्थापन विभागका अनुसार सबैभन्दा धेरै काठमाडौँ महानगरपालिकाबाट 516 र ललितपुर महानगरबाट 130 मेट्रिक टन फोहोर उत्सर्जन हुन्छ। उपत्यकाका 18वटा नगरपालिका मध्ये भक्तपुर बाहेक अन्य सबै नगर क्षेत्रमा उत्पादन भएको फोहोर सिस्टोल ल्यान्डफिल साइटमा पुर्याइन्छ। यसबाहेक सगरमाथा सरसफाईको क्रममा सङ्कलन भएको 4 टन फोहोर समेत ल्यान्डफिल साइटमा नै व्यवस्थापन गरिन्छ। नुवाकोट र धादिङलाई कोल्पु खोलाले ठाडो चिरेर सिमाना छुट्याएको छ। चारैतिर हरियाली डाँडो। वर्षाको मौसम माथिको फोहोरले थिचेर कुहिएको फोहोरबाट निस्केको तरल पदार्थ लिचेट बगेर ढल कोल्पु खोलामा मिसिएको छ, जसले प्रदूषणसँगै संक्रमण पनि बढाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा फोहोर मैलाको व्यवस्थापन सम्बन्धित स्थानीय तहले गर्नुपर्ने उल्लेख गरिएको छ। तर काठमाडौँ उपत्यकामा रहेको राजधानीसहित 18वटा स्थानीय तहले फोहोर आफैले व्यवस्थापन गर्न नसक्दा विकराल रूप लिएको छ।
यो कुरामा सहमत छन् उपत्यका मेयर फोरमका उपाध्यक्ष एवं ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन।
तसर्थ जिम्मेवारी त हाम्रो हो, स्थानीय तहहरूकै हो। तर यो काठमाडौँ भ्यालीभित्र राजधानीको नजिकको सहर ललितपुर, यहाँ चाहिँ मतलब त्यस्तो किसिमको जग्गाहरूको पनि खासै व्यवस्थापन छैन र हाम्रोमा चाहिँ यता दक्षिणतिर हामीले एकचोटि जग्गा अधिग्रहण गरेर काम कुरो अगाडि बढाउनको निमित्त हामी लागेका पनि थियौँ। तर यो चाहिँ दक्षिणतिरको जुन हामीले खोजेको जग्गा र त्यो जग्गाको आसपासमा चाहिँ यो Civil Aviation Authority of Nepal क्यानको चाहिँ जुन रनवेबाट उड्ने प्लेन छ, त्यो प्लेनको चाहिँ मतलब 11 नटिकल माइल्सको दायाँ बायाँ चाहिँ यस्तो चराचुरुङ्गी उड्ने अथवा त्यो तल फोहोर भयो भने माथि आकाशमा डिस्टर्ब हुने त्यस्तो काम गर्न पाइँदैन भनेर हामीलाई चाहिँ सिभिल एभिएसन अथोरिटीले चाहिँ पत्र काट्यो। त्यसपछि हामीले चाहिँ त्यो जग्गा अधिग्रहण गरेर अगाडि बढ्ने भन्ने हाम्रो जुन प्लान थियो त्यो प्लान चाहिँ हामीले छोड्यौँ।
वारी धादिङ र पारी नुवाकोट जिल्लाको सिमानाको रूपमा रहेको छ बञ्चरे डाँडो। यही डाँडाको 1792 रोपनी क्षेत्रफल बराबरको जमिन अधिग्रहण गरेर फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र मार्फत संरचना निर्माण सुरु गरिएको थियो। परिवर्तित राज्य संरचनाका कारण प्राविधिक सहयोग केन्द्रको क्षेत्राधिकारमा भएको कटौती र सिस्टोलको व्यवस्थापकीय क्षमतामा भएको कमी लगायतका कारणले बञ्चरे डाँडामा आवश्यक पूर्वाधार निर्माणका लागि नयाँ निर्णय गरिएको थियो। त्यसपछि 3 वर्षको अवधिमा दीर्घकालीन ल्यान्डफिल साइटका रूपमा बञ्चरे डाँडाको पूर्वाधार तयार पारेर 2065 सालबाट फोहोर व्यवस्थापन सुरुवात गर्ने लक्ष्य थियो। तर लक्षित समयको 13 वर्षपछि अर्थात् अहिले 2078 सालसम्म पनि बञ्चरे डाँडाको पूर्वाधार बनेको छैन। विक्रम सम्वत 2075 पुस 3 गतेको मन्त्री परिषदको निर्णयले बञ्चरे डाँडामा पूर्वाधार निर्माणको जिम्मा सहरी विकास मन्त्रालयलाई सुम्पियो। पूर्वाधार निर्माणको जिम्मा पाएसँगै मन्त्रालय मातहतको सहरी विकास तथा भवन निर्माण विभाग मार्फत अहिले पूर्वाधार निर्माणको काम गरिरहेको छ।
अहिलेसम्म चाहिँ यो पहिलो प्याकेज चाहिँ हाम्रो भौतिक प्रगति करिब 75% सम्पन्न भएको छ र यसमा चाहिँ वित्तीय प्रगति भनेको यसलाई भुक्तानी गर्ने काम चाहिँ करिब करिब 65-55% जति भुक्तानी भएको छ सम्झौता रकमको। र यसको सम्झौता रकम चाहिँ पहिलो प्याकेजको 44 करोड 13 लाख 4 हजार चाहिँ यसको पहिलो चरणको सम्झौता रकम हो भन्दै दोस्रो चरणको सम्झौता रकम भनेको 52 करोड 4 लाख 71 हजार, यो चाहिँ दोस्रो ठेक्काको, दुईवटा ठेक्का छ त्यहाँ। अनि त्यसमा चाहिँ दोस्रोमा चाहिँ करिब हाम्रो चाहिँ भौतिक प्रगति त्यसको 35% जति सम्पन्न भएको छ दोस्रो चरणको ठेक्काको, र यसको चाहिँ अब वित्तीय प्रगति भनेको 22-25% जति सम्पन्न हुने। हाम्रो यो सम्पूर्ण काम चाहिँ सकिएको छैन, तर फोहोर फाल्न सक्ने अवस्था भइसकेको छ। त्यसमा तपाईँहरूले आवश्यकता अनुसार व्यवस्थापन गरेर फोहोर मैला विसर्जन गर्न सक्नुहुनेछ। त्यो अनुसारको चाहिँ काम अगाडि बढाउनुहोस् भनेर हामीले पत्राचार गरिसकेका छौँ।
जब बेला बेलामा स्थानीयको आक्रोश बढ्छ तब मात्र काठमाडौँवासीले थाहा पाउँछौँ, त्यो पनि उनीहरूको आवाज सुनेर होइन, काठमाडौँका बाटामा हिँड्दा आउने गन्धले नाक पोलेर। सिस्टोल क्षेत्रमा फोहोरको 80 मिटर उचाइमा बाटो छ। फोहोरको गाडीलाई दलदले हिलो कटाउन पछाडिबाट जेसिबीले धकेलिरहेका हुन्छन्। दलदले हिलोमा गाडीहरू फसेर अगाडि बढ्न नसकेपछि दुईवटा डोजरले छिनछिनमा हिलो सफा गर्ने र पछाडिबाट धकेल्ने गर्छन्। स्थानीय सरकारलाई सघाउँदै राजधानीको फोहोर व्यवस्थापनका लागि संघीय सरकारले बञ्चरे डाँडाको परियोजना अगाडि सार्यो। परियोजना समयमै सम्पन्न नहुँदा उपत्यकावासी र सिस्टोलवासीले समस्या भोगिरहेका छन्। परियोजना समयमै सम्पन्न गर्न संघीय सरकारलाई दबाव दिइरहेको महर्जनको भनाइ छ।
अब त काठमाडौँ भ्याली मेयर्स फोरमले चाहिँ एकदमै दबाब पनि दिइरहेको छ र म ललितपुर महानगरपालिकाको मेयरको हैसियतले पनि मैले पनि नेपाल सरकारले भन्ने गरेको छु कि यो बञ्चरी डाँडा प्रोजेक्ट भनेको चाहिँ हामी स्थानीय तहले चलाएको प्रोजेक्ट होइन। स्थानीय तहलाई चाहिँ मतलब सहयोग गर्नको निमित्त सङ्घीय सरकारले चलाएको प्रोजेक्ट हो। तसर्थ सङ्घीय सरकारले चाहिँ त्यो काम ऐन मौकामै कन्स्ट्रक्सन स्केड्युलभित्रै कम्प्लिट गर्नको निमित्त सङ्घीय सरकारले चाहिँ ठेकदारलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ हामीले बेला मौकामा भन्ने गरेका छौँ।
निर्माणाधीन बञ्चरे डाँडामा फोहोर प्रशोधन गरेर व्यवस्थापन गरे 50 वर्षसम्म धान्न सक्छ भने प्रशोधन नगरे पनि 20 देखि 30 वर्ष धान्नेछ।
वैज्ञानिक विधिबाट कुहिने र नकुहिने फोहोरको वर्गीकरण गरी प्रशोधन गरेर व्यवस्थापन गरे मात्रै बञ्चरे डाँडा लामो समयसम्म प्रयोगमा ल्याउन सकिने बताउँछन् सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक नवराज प्याकुरेल।
र यो चाहिँ मोटामोटी हामीले करिब करिब 20 वर्ष जतिको लागि सोचेका छौँ, 20 देखि 50 वर्षसम्म। 20 वर्ष किन भन्यौँ, 50 वर्ष किन भन्यौँ भन्ने पनि यसको लजिक छ। यदि हामीले सोर्सलाई सेग्रिगेट गऱ्यौँ, घर घरमा त्यसलाई चाहिँ छान्यौँ, जस्तो कुहेर जानेबाट कम्पोस्ट बनायौँ होइन, छुट्टै किसिमको प्रशोधन गरेर, अनि त्यसपछि तपाईँको बेच्न मिल्ने, रिसाइकल गर्न मिल्ने, रियुज भनेको पुनः प्रयोग गर्न मिल्ने मेटेरियल, ती चिजहरूलाई हामीले चाहिँ घर घरमा यसलाई चाहिँ एवेरनेस पनि गर्नु पर्यो, जनचेतना पनि जगाउनु पर्यो, त्यस्तै गरी साधन स्रोतहरू पनि जुटाइदिनु पर्यो। त्यसरी गर्दाखेरि चाहिँ यसको आयु 50 वर्ष छ। यदि होइन हामीले त्यसरी गर्न सकेनौँ भने 20 वर्ष पुगेपछि यसले थेक्न गाह्रो हुन्छ।
अहिले काठमाडौँबाट सिस्टोलमा फोहोर फाल्ने काम मात्र भएको छ, त्यो पनि मापदण्ड अनुसार होइन। अस्पताल जन्य फोहोर, औद्योगिक फोहोर, प्रतिबन्धित रसायनदेखि मरेका जनावरसम्मलाई जथाभावी तरिकाले एकै ठाउँमा फालिन्छ। डम्पिङ स्थलको व्यवस्थापन दयनीय छ। बञ्चरे डाँडामा फोहोर व्यवस्थापनको कार्य सुरु भएपछि वर्गीकरण गरेर मात्रै फोहोरको व्यवस्थापन गर्ने ललितपुर महानगरपालिकाका प्रमुख महर्जन बताउँछन्।
पनि अब हामीले चाहिँ यसमा फोहोरलाई चाहिँ सेग्रिगेट गरेर मतलब रियुज गर्न मिल्ने र कम्पोस्ट बनाउन मिल्ने, रियुज पनि गर्न नहुने, कम्पोस्ट पनि गर्न नमिल्ने, फ्याँक्नै पर्ने फोहोर चाहिँ मलाई हाम्रो अध्ययनले देखाउँछ 15-16% मात्रै रहेछ। त्यति मात्रै फोहोर चाहिँ हामी बञ्चरे दारामा पठाउने व्यवस्थापनको लागि चाहिँ हामी लागि पर्छौँ। तर यसको निमित्त बञ्चरे दारा चाहिँ आधिकारिक रूपमा खुल्नु पर्यो।
फोहोरको दीर्घकालीन समस्या समाधानका लागि आम सर्वसाधारण, सरकार र निजी क्षेत्रको भूमिका समान हुने फोहोर मैला व्यवस्थापन विज्ञ डाक्टर ढुण्डीराज पाठक बताउँछन्।
फ्याँक्नु पनि भएन, बाल्नु पनि भएन र भनिएको ठाउँमा राखिदिनु पर्यो र सेवा शुल्क तिर्न चाहिँ हामी चाहिँ अग्रसर हुनु पर्यो। नागरिकले गर्ने कुरा भनेको यो नै हो। राज्यले गर्ने भनेको त पक्कै पनि यो राज्यको दायित्व हो, किनभने राज्यले दिने सेवा हो यो, होइन। राज्यले दिने सेवा भएपछि सहरमा सबै ठाउँको फोहोर उठाउने दायित्व हो उसको। त्यसकारण फोहोर चाहिँ अब अहिलेको जस्तो मुख्य क्षेत्रमा मैले फोहोर उठाएँ बाँकीमा गएको छैन भन्न पाइएन भनेपछि सहरको सबै क्षेत्रमा जुन कलेक्सन कभरेज भनौँ होइन, फोहोर उत्पादन चाहिँ के अरे फोहोरको सङ्कलन चाहिँ सबै ठाउँबाट गर्नु पर्यो। नागरिकले फोहोर छुट्याइदिइसकेपछि राज्यले पनि छुट्टा छुट्टै फोहोरलाई छुट्टा छुट्टै सङ्कलन गर्नु पर्यो र सङ्कलन गरेको फोहोरलाई छुट्टा छुट्टै ढुवानी गरेर त्यो अनुसारको प्रशोधन पनि गर्नु पर्यो, जुन अहिले भइरहेको छैन। अब निजी क्षेत्रको कुरा गर्नुहुन्छ भने निजी क्षेत्र आफैले चाहिँ अब प्रड्युसरको रूपमा अघि भने जस्तो काम गर्नु पर्यो, उनीहरूले पनि पैसा तिर्नु पर्यो, फोहोर छुट्याइदिनु पर्यो। अब होइन म फोहोरमा व्यवसायीकरण गर्छु भन्ने छ भने उसले चाहिँ इमान्दारिताको साथ यो फोहोर भनेको चाहिँ सही हिसाबले व्यवस्थापन गर्न सकियो भने यसमा पनि व्यवसायीकरण गर्न सकिन्छ भन्ने हो भन्ने बुझेर उहाँहरूले प्रविधिमा लगानी गर्नु पर्यो, पूर्वाधारमा लगानी गर्नु पर्यो र त्यो अनुसारको फोहोर व्यवस्थापनलाई चाहिँ व्यवसायीकरण गर्ने बाटोमा चाहिँ हाम्रो सक्षम निजी क्षेत्र चाहिँ आउनु पर्यो।
काठमाडौँको फोहोर व्यवस्थापनबारे उपत्यकाका अधिकांश जनतालाई यथार्थ थाहा छैन। एक दिन काठमाडौँमा फोहोर उठेन भने छ्या भनेर नाक खुम्चाउनेको संख्या हजारमा होइन लाखमा हुन्छ। त्यही फोहोरको दुर्गन्धमा एक दशकभन्दा बढी समय बिताएका कोल्पुका स्थानीयले भने दुर्गन्ध भयो भन्न जाने ठाउँ अझै भेट्टाएका छैनन्। निश्चित रूपमा देशको सहर सफा होस् भन्ने हामी सबैको चाहना हो, तर सहर सफा राख्ने नाममा अन्य स्थानका जनताले भोगेको समस्याप्रति सरकारले नजरअन्दाज गर्न भने मिल्दैन।